यी प्याटर्नहरूबाट तपाईलाई इङ्ग्लिस सिक्न कसैले रोक्न सक्दैन। मैले डे वानको भिडियोमा नै बताएको थिएँ कि यी प्याटर्नहरूले तपाईलाई इङ्ग्लिस सिकाउँछ सिकाउँछ। आज हामी विश्वभरिको इङ्ग्लिस सेन्टेन्स कसरी बन्छ भनेर सिक्छौँ। यसको लागि मैले सिकाएको 30 डेजको इङ्ग्लिस कोर्समा सबै भिडियो हेरेकै हुनुपर्छ है, नत्र तपाईले इङ्ग्लिस सिक्न सक्नुहुन्न। ती भिडियोहरू हेर्नको लागि यो च्यानलमा गएर यहाँ यो प्लेलिस्टमा गएर यहाँ क्लिक गरेर यो सबै डे वानदेखिको सबै भिडियो हेर्नुपर्छ, तब मात्र आजको लेसन बुझ्नुहुन्छ, नत्र बुझ्नुहुन्न। ल सुरु गरौँ है त आजको लेसन। प्राय तपाईलाई यो प्याटर्न मात्र सिकाइन्छ जुन सबैभन्दा बढी प्रयोग हुन्छ। त्यो प्याटर्न के हो भन्दा सब्जेक्ट भर्ब प्लस अब्जेक्ट। यो स्ट्रक्चर, यो प्याटर्नले सेन्टेन्स बन्छ भनेर सिकाइन्छ। हो, केही हदसम्म यो प्याटर्नको प्रयोग हुन्छ, तर यो मात्र नभई धेरै प्याटर्नहरूबाट पनि सेन्टेन्स बन्छ। त्यस्ता सेन्टेन्स बनाउने केही प्याटर्न म यहाँ तपाईँलाई देखाउँछु। जस्तै हेर्नुहोस्, Hari runs, Hari runs, Hari दौडन्छ। हरि के हो त? हरि सब्जेक्ट हो। त्यसै गरी रन्स के हो? यहाँ यो रन्स इन्ट्रान्जिटिभ भर्ब हो। अब यो इन्ट्रान्जिटिभ भर्ब भनेको के हो भन्नु होला। त्यही भएर मैले तपाईँलाई अगाडि नै बताएको थिएँ कि डे वानदेखिको भिडियो हेर्नुभएको छ भने बुझ्नुहुन्छ, नत्र बुझ्नुहुन्न भनेर। अब जसले चाहिँ पुरै डे वानदेखि नै भिडियो हेर्नुभएको छ नि, उहाँहरूलाई थाहा छ यो ट्रान्जिटिभ भर्ब भनेको के हो, इन्ट्रान्जिटिभ भर्ब भनेको के हो भन्ने कुरा उहाँहरूलाई थाहा छ। अब हेर्नुहोस्, हरि रन्स, हरि दौडन्छ, बिना अब्जेक्ट पनि त सेन्टेन्स बन्दो रहेछ नि। यहाँ त हरि रन्स मात्र राखिएको छ, अब्जेक्ट राखिएको छैन। तपाईँलाई अब्जेक्ट बिना सेन्टेन्स बन्दैन भनेर पढ्नु भएको होला नि, होइन? अब्जेक्ट बिना पनि सेन्टेन्स बन्दो रहेछ। त्यसो हो भने यो सेन्टेन्स कम्प्लिट सेन्टेन्स हो। अब यो सब्जेक्ट प्लस भर्बको प्याटर्नमा बनेको छ, बुझ्नुभयो नि? सब्जेक्ट प्लस भर्बले पनि मात्र नि सेन्टेन्स कम्प्लिट बन्दो रहेछ। तर यो प्याटर्नमा भर्ब चाहिँ केवल इन्ट्रान्जिटिभ हुनु जरुरी छ है, तब मात्र यो स्ट्रक्चर चाहिँ सम्भव छ। त्यसै गरी यो सेन्टेन्स हेर्नुहोस् त, Hari eats rice, Hari eats rice, Hari भात खान्छ। अब यहाँ यो हरि के हो? सब्जेक्ट हो। यो इट्स के हो? भर्ब हो। कस्तो खालको भर्ब हो त भन्दा यहाँ यो चाहिँ ट्रान्जिटिभ भर्ब हो है। त्यसै गरी राइस के हो त? राइस एउटा अब्जेक्ट हो। कुन अब्जेक्ट हो त भन्दा यो डाइरेक्ट अब्जेक्ट हो। अब यी कुराहरू transitive, intransitive, direct object, indirect object सबै मैले अगाडिको भिडियोहरूमा बताइसकेको छु। म यहाँ केही पनि बताउन सक्दिनँ, भिडियो लामो हुन जान्छ है। त्यही भएर तपाईँहरूले सुरुदेखि नै भिडियोहरू सबै हेर्नुपर्ने हुन्छ। अब यो सेन्टेन्स कुन प्याटर्नद्वारा बनेको छ त भन्दा subject plus verb plus object, यो प्याटर्नद्वारा यो सेन्टेन्स बनेको छ। त्यसै गरी यो सेन्टेन्स हेर्नुहोस्, he is a teacher, ऊ एक शिक्षक हो। अब यहाँ यो ही के हो? सब्जेक्ट प्रोनाउन हो। इज एउटा के हो? भर्ब हो। कस्तो खालको हो भन्दा यो एक लिङ्किङ भर्ब हो। र यो ए, यो एउटा आर्टिकल हो भने यहाँ यो टिचर के हो त? अब तपाईँहरूले यसलाई अब्जेक्ट भन्नुहोला, यो अब्जेक्ट होइन है, यो एक कम्प्लिमेन्ट हो। कस्तो खालको भन्दा सब्जेक्ट कम्प्लिमेन्ट हो। अब मैले तपाईँलाई चाहिँ यहाँ हरेक सेन्टेन्सै पछि भनिरहेको छु कि सर्वप्रथम तपाईँले डे वानदेखि नै भिडियो हेर्नुभएको छैन भने यो सब्जेक्ट के हो, भर्ब के हो, अब्जेक्ट के हो, कम्प्लिमेन्ट के हो, यसका प्रकारहरू के के हुन् भनेर केही थाहा हुँदैन है। म बारम्बार भन्छु, भिडियो डे वानबाट हेर्नुभयो भने मात्र बुझ्नुहुन्छ, नत्र बुझ्नुहुन्न भनेर। अब बुझ्नुहोस् कि यो subject plus verb plus object खालको प्याटर्न हो त? होइन। यो कस्तो खालको प्याटर्न हो? यो subject plus verb plus complement खालको प्याटर्न हो। यसमा बुझ्नुपर्ने कुरा, जब भर्ब लिङ्किङ भर्ब हुन्छ नि तब मात्र कम्प्लिमेन्ट आउँछ है, नत्र आउँदैन। यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को प्याटर्न हेर्नुहोस्, Hari gave Sita a book, Hari gave Sita a book, हरिले सीतालाई एक किताब दिइन्। यहाँ हरि के हो? सब्जेक्ट हो। यो गेभ के हो? यो भर्ब हो। कस्तो खालको? ट्रान्जिटिभ भर्ब। त्यसै गरी यो सीता, यो के हो? यो अब्जेक्ट हो। कस्तो खालको अब्जेक्ट हो त भन्दा इन्डाइरेक्ट अब्जेक्ट हो। र यो ए के हो? यो आर्टिकल हो। र यो बुक के हो त? यो पनि अर्को अब्जेक्ट हो, तर यो चाहिँ डाइरेक्ट अब्जेक्ट हो। यसको प्याटर्न बन्छ subject plus verb plus indirect object plus direct object. ल हेर्नुहोस्, यस्तो तरिकाले पनि सेन्टेन्स बन्दो रहेछ नि त, होइन त? अर्को कुरा, हामीले यसरी पनि बनाउन सक्छौँ अब्जेक्टलाई है, अगाडि पछाडि पनि गर्न सक्छौँ। जस्तै Hari gave a book to Sita, यहाँ हरि सब्जेक्ट, गेभ भर्ब, यो आर्टिकल, बुक यो डाइरेक्ट अब्जेक्ट, र यो टु के हो त? प्रिपोजिसन हो। र यो सीता के हो त? इन्डाइरेक्ट अब्जेक्ट हो।
यसको प्याटर्न बन्छ subject plus verb plus direct object plus indirect object। यसरी पनि बनाउन सकिन्छ है त। अब अर्को प्याटर्न हेर्नुहोस्, सब्जेक्ट प्लस भर्ब प्लस यो ए छ नि, यसको अर्थ हुन्छ एडभर्बियल। अब यो प्याटर्नमा चाहिँ म पहिला तपाईँलाई यो एडभर्बियल भनेको के हो यो सिकाउँछु, त्यसपछि यसबाट हजारौँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। एडभर्बियल भनेको के हो भन्दाखेरि an adverbial is a word, phrase or clause that add extra information about the verb, adjective, another adverb or the whole sentence. It answers question like how, when, where, why, how often or to what extent. Adverbial भनेको शब्द, वाक्यांश वा उपवाक्य हो जसले भर्ब, एडजेक्टिभ र अर्को एडभर्ब वा सम्पूर्ण वाक्यबारे थप जानकारी दिन्छ। यसले कसरी, कहिले, कहाँ, किन, कति पटक वा कति हदसम्म भन्ने प्रश्नहरूको उत्तर दिन्छ। जस्तै हेर्नुहोस्, जस्तै पहिला हामी सिङ्गल वर्ड, एक शब्दको एडभर्ब हेर्नुहोस्। He runs quickly, ऊ छिटो दौडाउँछ। अब यहाँ यो ही के हो? सब्जेक्ट हो। रन्स के हो? भर्ब हो, इन्ट्रान्जिटिभ भर्ब हो। यहाँ यो क्विकली अब्जेक्ट हो त? होइन। यो के हो? यो कम्प्लिमेन्ट हो त? होइन। भनेपछि यो के हो त भन्दा यो एडभर्ब हो, सिङ्गल वर्डवाला। यसको प्याटर्न कस्तो बन्छ भन्दा subject plus verb plus adverbial. त्यसै गरी यो सेन्टेन्स हेर्नुहोस् त, She is waiting at the bus stop. She is waiting at the bus stop. उनी बस स्टपमा कुरिरहेकी छिन्। अब यहाँ यो सी के हो? सब्जेक्ट हो। इज के हो? हेल्पिङ भर्ब हो। यहाँ वेटिङ के हो? मेन भर्ब हो। यो एट के हो? यो प्रिपोजिसन हो। र यो द के हो? यो आर्टिकल हो। र यो बस स्टप के हो त? यो प्रिपोजिसन एटको प्रिपोजिसनल अब्जेक्ट हो। अब यो पुरै एट the bus stop यो पुरै वाक्यांश फ्रेज हो, जसलाई चाहिँ एडभर्बियल फ्रेज पनि भन्छौँ। यो फ्रेजवाला एडभर्बियल हो, यो कुरा बुझ्नु पर्यो। त्यसै गरी यो हेर्नुहोस्, We met last week, हामीले गत हप्ता भेट्यौँ। यहाँ यो वी के हो? सब्जेक्ट हो। मेट के हो? भर्ब हो। र लास्ट विकमा यहाँ यो लास्ट के हो? डिटर्मिनर अथवा क्वान्टिफायर भनिन्छ। अब यो विक चाहिँ के हो? यो नाउन हो। र यो दुवै लास्ट विक गरेर के बन्छ भन्दा नाउन फ्रेज बन्छ। फेरि यो लास्ट विक अब्जेक्ट होइन नि, यो एडभर्बियल हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी यो हेर्नुहोस्, In my opinion this is the best solution. मेरो विचारमा यो सबैभन्दा उत्कृष्ट समाधान हो। अब यहाँ यो इन my opinion यसले सेन्टेन्स एडभर्बियलको रूपमा फङ्सन गरेको छ। यो एउटा सेन्टेन्स र यो अर्को सेन्टेन्स, जसले यो सेन्टेन्सलाई यो सेन्टेन्सको बारेमा चर्चा गरेको छ। बुझ्नुभयो नि? एडभर्बियल एक शब्द मात्र नभई फ्रेज, क्लज वा सिङ्गो सेन्टेन्स नै एडभर्बियलको रूपमा पनि काम गर्छ। अब अर्को कुरा मैले के भनेको थिएँ भन्दा एडभर्बियलले कसरी, कहिले, कहाँ, किन, कतिपटक भन्ने कुराको जवाफ पनि दिन्छ भनेको थिएँ नि। अब कसरी दिन्छ त त्यो पनि हेरौँ है त। फर्स्टमा कसरी भन्ने प्रश्नको जवाफ हेरौँ है त, जसलाई हामी एडभर्बियल अफ म्यानर how भन्छौँ। जस्तै कि She speaks politely, उनी नरम भएर बोल्छिन्। त्यसै गरी They work carefully, उनीहरूले सावधानीपूर्वक काम गरे। अब यहाँ यो दुईवटा सेन्टेन्सको क्वेसन हाउद्वारा आउँछ। उनी कसरी बोल्छिन् भन्दा नरम भएर, अर्को उनीहरूले कसरी काम गरे भन्दा सावधानीपूर्वक। मतलब एडभर्बियलले हाउ क्वेसनको एन्सर दियो। अब अर्को हेर्नुहोस्, एडभर्बियल अफ टाइम, यसले चाहिँ वेनको एन्सर दिन्छ। यसले कहिले भन्ने क्वेसनको एन्सर दिन्छ। जस्तै We will leave tomorrow, हामी भोलि प्रस्थान गर्छौँ। अर्को He arrived early, यहाँ यो टुमरो र अर्ली एडभर्बियल अफ टाइमको रूपमा काम गरेको छ र यसले वेनको एन्सर दिन्छ। हामी कहिले जान्छौँ भन्दा एन्सर भोलि, ऊ कहिले आयो भन्दा एन्सर चाँडो। यहाँ यो वेनको एन्सर आयो क्या। त्यसै गरी यो हेर्नुहोस् त, एडभर्बियल अफ प्लेस, यसले वेयरको एन्सर दिन्छ। यसले चाहिँ कहाँको जवाफ दिन्छ क्या। She lives in Nepal, उनी नेपालमा बस्छिन्। He's at the airport, ऊ एयरपोर्टमा छ। उनी कहाँ बस्छिन्? एन्सर के हो? नेपालमा। ऊ कहाँ छ? एन्सर के हो? एयरपोर्टमा। भनेपछि यो स्थान बताउने एडभर्बियल हो। त्यसै गरी एडभर्बियल अफ फ्रिक्वेन्सी, यसले चाहिँ how often, यसले कति पटक भन्ने प्रकारको जवाफ दिन्छ क्या। जस्तै I always exercise, म सधैँ व्यायाम गर्छु। He sometime visits us, ऊ कहिलेकाहीँ हामीलाई भेट्न आउँछ। अब क्वेसन गरौँ, म कति पटक व्यायाम गर्छु भन्दा एन्सर सधैँ। ऊ कति पटक हामीलाई भेट्न आउँछ भन्दा एन्सर कहिलेकाहीँ। यसले how often, कति पटक, कतिचोटि भन्ने क्वेसनको एन्सर दिन्छ। त्यसै गरी एडभर्बियल अफ रिजन, यसले चाहिँ वाइ, यसले वाइ किन भन्ने प्रश्नको जवाफ दिन्छ क्या। जस्तै He studies hard to pass the exam, ऊ परीक्षा पास गर्न मेहनतको साथ पढ्छ। अब क्वेसन गरौँ, ऊ मेहनतको साथ पढ्छ। किन? एन्सर के हो त? परीक्षा पास गर्न, टु पास the exam. यो एडभर्बियल हो। त्यसै गरी adverbial of degree, to what extent, यसले कति हदसम्म भन्ने क्वेसनको एन्सर दिन्छ। जस्तै I completely agree, म पूर्ण रूपमा सहमत छु। अब यहाँ यो आई के हो? सब्जेक्ट हो। यो कम्प्लिटली यो के हो? एडभर्बियल हो। र यो अग्री यो के हो? यो भर्ब हो। र यसको क्वेसन बन्छ म कति हदसम्म सहमत छु भन्दा एन्सर के हो? पूर्ण रूपमा, कम्प्लिटली भन्ने एन्सर आउँछ। त्यसै गरी सी is very intelligent, उनी धेरै बुद्धिमानी छिन्। अब यहाँ यो सी के हो? सब्जेक्ट हो। इज के हो? लिङ्किङ भर्ब हो। भेरी के हो? एडभर्बियल। र यो इन्टेलिजेन्ट यो के हो? यो कम्प्लिमेन्ट हो। र यसको क्वेसन उनी कति हदसम्म बुद्धिमानी छिन् भन्दा एन्सर के आउँछ? धेरै, भेरी, यो एडभर्बियल हो। अब बुझ्नुभयो नि होइन, यो एडभर्बियल भनेको के रहेछ? अब यसको प्याटर्न के हो त? Subject plus verb plus adverbial. यसबाट कतिवटा सेन्टेन्स बन्दो रहेछ त? ल हेर्नुहोस् त, मैले तपाईँलाई कतिवटा सेन्टेन्स बनाउन सिकाएँ। यति सिक्न तपाईँले 50 देखि 60 हजार पे गर्नुपर्ने हुन्थ्यो, यहाँ सित्तैमा सिकाएको छु। र अर्को कुरा, यो कतिजनाले बुझ्नु भएन होला है। अब यसको कुरा कारण के हो भन्दा, किन नबुझ्नु भएको भन्दा तपाईँले योभन्दा अगाडिको 11वटा भिडियो हेर्नु भएकै छैन क्या। त्यो 11वटा भिडियो तपाईँले हेर्न छुटाउनु भयो। अब पहिला चाहिँ त्यो भिडियोहरू हेरिसकेपछि मात्र यो भिडियो हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ, नभए बुझ्नुहुन्न है। त्यही भएर डे वानदेखिको भिडियो हेर्दै आउनु र यो भिडियो हेरेपछि तपाईँले पूर्ण रूपमा बुझ्नुहुन्छ। र अर्को कुरा, यस्ता प्याटर्नहरू धेरै छन् है। अब जुन सबै सिक्नुभयो भने तपाईँलाई इङ्ग्लिस सिक्न कसैले पनि रोक्न सक्दै सक्दैन। अब यो भिडियो लामो हुने भएकोले चाहिँ मैले आजलाई तपाईँलाई यति मात्र देखाएँ, बताएँ। अरू प्याटर्नहरू म चाँडै लिएर आउनेछु। त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दा च्यानललाई सब्सक्राइब गर्नु पर्यो है, नत्र फेरि तपाईँको अर्को भिडियो चाहिँ मिस होला नि फेरि है त। Thank you.